अब यो होटल व्यवसायीले चाहिँ यो टुरिज्म क्षेत्रमा चाहिँ कतिको सहयोग गर्छ होइन, यहाँले के बुझ्नु भएको छ?
होइन, यस्तो पर्यटन क्षेत्रको मेन आधार भनेकै होटेल हो। किनभनेदेखि कुनै पनि देशमा पर्यटकहरू आउनुहुन्छ या जानुहुन्छ, पहिलो बेसिक निड भनेकै होटेल हो। किनभनेदेखि कुनै पनि पर्यटक, त्यो बाह्य पर्यटक होस् या आन्तरिक पर्यटक होस्, जहाँ बस्ने व्यवस्था छैन भने त्यो डेस्टिनेसन चाहिँ कहिले पनि प्रमोट भएको छैन।
होटल सङ्घ नेपालमा अब सदस्यता लिनु पर्यो भने होइन, व्यवसायीले, होटल व्यवसायीले त्यसमा पनि के क्राइटेरिया होला, के के छ त्यो चाहिँ?
हजुर हजुर, पक्कै पनि होइन। त्यो मैले अघि भनिहालेँ नि, जस्तो होटेल सङ्घ नेपालको मेम्बरसिप लिनको लागि चाहिँ पर्यटन विभागमा दर्ता नभइकन चाहिँ हामीले दिँदैनौँ।
पाइएन?
या त्यसको बेसिक क्राइटेरिया नै त्यही हो।
ए ए
यस्तो यस्तो ठाउँमा पुगियो कि जहाँ चाहिँ औषधि भन्ने पनि थाहा नभएको त्यस्तो त्यस्तो डेस्टिनेसनहरू पनि गाउँहरूमा पनि हामी पुगेको छौँ। अनि त्यसले पनि एउटा चाहिँ के गर्यो भनेदेखि यदि तपाईँसँग चाहिँ दुई गाँस खाएर लाएर एक दुई पैसा जोगाउन सक्नुहुन्छ भनेदेखि त्यसको सर्टेन पर्सेन्ट चाहिँ, सर्टेन पार्ट चाहिँ समाजसेवा, तपाईँको आफूलाई समाजसेवा पनि धेरैवटा सेक्टर छ नि त होइन। तपाईँको चाहिँ तपाईँलाई मनपर्ने सेक्टर, समाजसेवाको पनि विभिन्न सेक्टर मध्येको मनपर्ने सेक्टरमा चाहिँ काम गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ सोच त्यसरी पनि बढ्न थाल्यो।
अब अहिले सिन्धुली मै कुरा गरौँ है, सिन्धुलीकै कुरा गर्दाखेरि सम्भावना के देख्नु भएको छ यहाँले?
हजुर।
जसरी चल्नुपर्ने होटल व्यवसायहरू त्यसरी अपडेट गरेर चलाउन सकेका छ कि छैन होइन, पुरानै धारमा चलिरहेछ कि, यहाँले के बुझ्नु भएको छ?
यो चाहिँ यस्तो, अब सिन्धुलीको होटेल व्यवसायलाई हेर्ने हो भने पक्कै पनि प्रोग्रेस भएको छ। तर सिन्धुलीमा कुनै पनि पर्यटक, बाह्य आन्तरिक पर्यटक भन्नाले नेपाली पर्यटक जो तपाईँको चाहिँ बाह्य पर्यटक, सिन्धुली भनेको एउटा ऐतिहासिक ठाउँ पनि हो नि त होइन, एउटा हाम्रो इतिहास बोकेको ठाउँहरू छ र ऐतिहासिक प्लेसहरू पनि छ। तर त्यसलाई हामीले कतिको प्रवर्धन गर्न सकियो भन्ने कुरा चाहिँ यस्तो सबैभन्दा ठुलो कुरा। म चाहिँ स्पोर्ट्स चाहिँ मेरो त्यो नस नसमा दौडिराखेको हुन्छ।
ए ए अहिले पनि त्यत्तिकै छ?
मैले एक्ज्याक्टली म चाहिँ तपाईँको स्पोर्ट्स विदाउट स्पोर्ट्स मान्छेले भन्छ नि, हुन त अब विदाउट स्पोर्ट्स चाहिँ मेरो लाइफै छैन कि जस्तो पनि मलाई लाग्छ कि। जस्तो म हिजो सिन्धुली आएँ, अस्ति चाहिँ नेसन्स कप फाइनल थियो। म तपाईँको 3 बजेसम्म नेसन्स कप हेरेर 3:30 बजे सुतेर 5:30 बजे बिहान।
बिहानको?
या नेपाल एउटा यस्तो देश हो, ओन्ली नेपालीले खेल्ने, ओन्ली नेपालीले, तपाईँले बुझ्नुभयो, ओन्ली नेपाली भनेको हाम्रो स्क्वाडमा चाहिँ नेपाली प्लेयर मात्रै छ कि जो चाहिँ नेपालमा जन्मिएको छ कि। र हङकङलाई हेर्नुहोस्, युएईलाई हेर्नुहोस्, त्यहाँ चाहिँ सब पाकिस्तानी, अफगानी, I mean Indian, अमेरिकाको हेर्ने हो भने आधी प्लेयर त इन्डियन प्लेयरहरू छ। भन्न खोजेको के छ भने आइसिसीको रुल्समा चाहिँ कुनै पनि कन्ट्रीमा गएर 2 वर्ष बसिसकेको, इफ म क्रिकेट प्लेयर हो, म चाहिँ अमेरिका गएर 2 वर्ष बसेको छु भनेदेखि मैले चाहिँ तपाईँको अमेरिकाको क्रिकेट टिममा म खेल्न पाउँछु कि, त्यो आइसिसीले त्यो फेसिलिटी दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ हङकङ, I mean अब अफगानिस्तानमा पनि I think so है, म अहिले नाम त म ठ्याक्कै भन्न सक्दिनँ, तर सुरुवातको टाइममा चाहिँ पाकिस्तानी प्लेयरहरू थियो।
ए ए।
तर नेपाल भनेको चाहिँ एउटा यस्तो कन्ट्री हो जहाँ चाहिँ ओन्ली नेपाली मात्रै।